नमस्कार नमस्कार अनि फेरि पनि नमस्कार अनि स्वागत छ कार्यक्रम उकाली ओह्रालीको पर्खाइमा बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक साथीहरूमा म अनुषाको तर्फबाट। गर्मी निकै बढिरहेको छ, तपाईँलाई पनि गर्मी भइरहेको होला, हामीलाई पनि गर्मी भइरहेको छ, तर यो गर्मीमा शीतलता प्रदान गर्नको लागि हामी उपस्थित भइसकेका छौँ है। पिर नमान्नुहोस्, आज आइतबार, आइतबारको यस बसाइमा कार्यक्रममा हामी पाहुनाको साथमा उपस्थित हुने गर्छौँ र आज अझै विशेष छ किनभने हामीसँग दुईजना पाहुना हुनुहुन्छ र दुईजना पाहुना यस्ता पाहुनाहरू हुनुहुन्छ साँच्चैकै उहाँलाई देख्ने बित्तिकै, उहाँको नाम सुन्ने बित्तिकै तपाईँहरू पनि आज चाहिँ एकदम रमाइलो हुनेछ है भनेर सोचिहाल्नुहुन्छ। र सानो सानो भाइ बहिनीहरूदेखि अझ भनौँ उमेर पुगेका हाम्रा बुवा आमा हजुरबुवा हजुरबाले अति मन पराउनुहुन्छ उहाँका गीतहरूलाई। त्यसैले पनि आज कार्यक्रममा उहाँहरूलाई बोलाउने हाम्रो मौका मिलेको छ। अति धेरै व्यस्त हुनुहुन्छ, दुवैजना आदरणीय हुनुहुन्छ। मैले सानो छँदा पनि उहाँहरूको गीत धेरै गुनगुनाउने गर्थेँ, जाने पनि नजाने पनि आज उहाँहरूसँग कुराकानी गर्न मौका मिलेको छ, एकदमै खुसी लागिरहेको छ। अब म धेरै बोल्दिनँ, उहाँहरूलाई कार्यक्रममा स्वागत गरिहाल्छु। तपाईँले सुन्दै आउनुभएको गीत सयथरी बाजा एउटै चाल, त्यस्तै गरी कलिलो तामालाई कुन गीत भनौँ, जुन गीत गाए पनि उहाँका गीतहरू निकै नै चर्चित छन्। हजुर, आज हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ गायिका तारा थापा। त्यस्तै गरी अर्को पाहुनाको कुरा गर्नुपर्दा सालको पात टपरी गाँसेर उहाँ कार्यक्रम उकाली ओह्रालीमा आजभन्दा धेरै अगाडि आइसक्नु भएको छ, साहित्यकार हुनुहुन्छ। त्यस्तै गरी निकै मिठो स्वर उहाँको छ, सृजना उहाँ गर्नुहुन्छ, धेरै विधामा उहाँको हात छ। हजुर, उमा गुरुङ, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ ताराजी।
हजुर धन्यवाद।
त्यसै गरी तपाईँलाई पनि स्वागत छ।
धन्यवाद बहिनी। हजुर धन्यवाद।
खुसी लाग्यो आज हामी तिनैजना भेला हुने मौका मिलेको छ है।
हजुर हो।
यति धेरै खुसी छु कि म, किनभने तिज पनि नजिकिँदैछ, यो तिजको माहौलमा हामी तिनजना भेला भएका छौँ।
हो हो।
हजुर
साह्रै व्यस्त हुनुहुन्छ ताराजी
हजुर अब व्यस्त त अलिअलि, धेरै त होइन।
है, आज नि हतार हतार गरेर आइरहनु भएको थियो है।
आज पनि मेरो आज आफ्नै काम थियो होइन, मेरो गायन सम्बन्धी त होइन, मेरो आफ्नै पर्सनल काम थियो।
आहा आहा
त्यसैले गर्दा आज बिहान 10 बजे नै दुई गाँस खाएर हिँडेको म,
आहा,
जस दिदी हाम्रो यो आजको यो माहौलमा चाहिँ दिदी चाहिँ आउनु भएर चाहिँ हामीलाई धेरै नै अझै रमाइलो
बाहिर निस्केको
धेरै नै खुसी लागेको
अनुभव भएको खुसी
होइन।
छ र विशेष खुसी हाम्रो उमाजी पनि हुनुहुन्छ, किनभने उमाजीले पनि एकदमै
लाग्छ। हजुर हजुर दिदी नमस्ते, धेरै खुसी भएको।
नमस्ते।
आदरणीय व्यक्तित्व ठान्नुहुन्छ ताराजीलाई र ताराजीलाई हामीले कार्यक्रममा बोलाउन पाउँदा उमाजीलाई त हामीले पहिला पनि बोलायौँ, कुराकानी गरिसकेका छौँ होइन, र आज विशेष दिनमा फेरि बोलाउन मौका पाएको छ, अझै धेरै खुसी लाग्यो।
हजुर हजुर हजुर।
र यहाँसँगको यो भेट चाहिँ हामीलाई अझै धेरै अविस्मरणीय रहनेछ, किनभने धेरै भन्दा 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 बल्ल मौका जुर्यो उकाली ओह्रालीमा।
होइन, मलाई पनि आउन साह्रै इच्छा थियो होइन, म कहिले पनि आएको थिएन यो इमेज एफएममा, इमेज यो टिभीमा आज पहिलोचोटि आउँदैछु होइन।
हजुर हजुर, टिभीमा हजुर।
मलाई पनि साह्रै खुसी लागेको छ, मलाई आउनु धेरै इच्छा थियो, तर पनि कहिले के कहिले के परिहाल्ने के है, काम विशेष के परिहाल्ने होइन, त्यसैले गर्दाखेरि ढिलो ढिलो बहिनीले धेरै भन्नुभएको थियो होइन, तर त्यसै काम विशेषले गर्दाखेरि आउनु पाएको थिएँ।
हजुर हजुर
आज मलाई पनि धेरै खुसी लागेको छ।
अब सुरुवात हजुरको गीतबाट गर्छौँ, त्यसपछि उमाजीको गीतबाट गर्छौँ, त्यसपछि मात्र हामी कुराकानीलाई अगाडि बढाउँछौँ।
हजुर हजुर
यतिखेर धेरैजना दर्शक साथीले कार्यक्रम हेरिरहनु भएको छ, एउटा गीत हामीलाई सुनाइदिनुहोस्
हजुर। एउटा मात्रै?
अहिलेलाई, किनभने तिजको कुरा गर्नु छ,
उकाली उकाली ओह्रालीमा हामी होइन। हजुर
हजुर
कति कुरा बाँकी छ,
हजुर त्यसो गर्नु छ
हजुर
अहिले चाहिँ एउटा
उकाली, हजुर उकाली ओह्रालीमा हामी बसिरहेका छौँ, यसो सुस्केर हान्ने क्या दिदी।
हजुर।
हजुर
कुन गाउँदा लोकगीत कि आधुनिक गाउँ कि?
जुन हजुरलाई जुन मनपर्छ त्यही।
लोकगीतै गर्दा कस्तो होला दिदी, यो उकाली ओह्रालीमा हामी बसिरहेका छौँ। हजुर हजुर
हजुर लोकगीत अब हुन त छ, मेरो सोलो पनि छ लोकगीतहरू होइन, मैले मेरो एकल गायनको पनि छ, तर धेरै जसो ग्रुपमा छ। लोकगीत भनेको अलि ग्रुपमा गाउँदाखेरि नै राम्रो सुनिन्छ होइन,
हजुर हजुर हजुर
हजुर हजुर,
धेरै जसो गीतहरू। अब एक्लै गाउँदाखेरि चाहिँ जस्तो अलिकति दुःख पिर परेको गीतहरू चाहिँ एक्लै गाउँदाखेरि धेरै राम्रो सुनिन्छ लोकगीतहरूमा होइन।
राम्रो, हजुर।
हजुर हजुर हजुर
तर जस्तो अब भनौँ न
हजुरको चर्चित, हजुर हजुर
झ्याउरे भयो होइन, झ्याउरे कौडाहरू भयो, यो गीतहरू चाहिँ नि ग्रुपमा गाउँदाखेरि धेरै राम्रो हुन्छ, राम्रो सुनिन्छ होइन।
हुन्छ, हजुरलाई अहिले जुन यति बेला
हो
जुन मनपर्छ एउटा चर्चित एउटा गीत हजुरको एउटा गाइछ न त्यो।
सम्झना छ त्यही गीत गाइदिनुहोस् ल।
लोकगीत
हजुर कटर कटर कटरमा गाइदिए पनि हुन्छ हजुर, झन् त्यो फेमस छ त्यो गाए त्यो जाओस् दिदी।
हुन्छ, जुन गाए पनि हुन्छ, आधुनिक गाए पनि हुन्छ, लोकगीत गाए पनि हुन्छ। ल कटर कटरमा ल।
त्यो पनि डुएटै हो बिचरा
हजुर कटर होइन
ल हुन्छ।
होइन, त्यही त भाइ राम थापासँग गीत गाएको होइन, त्यही त हो।
केही छैन दिदी, केही छैन। यति बेला हामीले राम थापालाई पनि सम्झिरहेको छौँ हजुरसँग।
हामी आज सम्झिँदैछौँ, हामी धेरै म त सधैँ सम्झिराख्छु होइन भाइलाई, राम थापा मेरो प्यारो भाइ, उसको सङ्गीतमा मैले धेरै आधुनिक गीतहरू गाएँ, जति पनि गाएँ सबै राम्रो भयो।
हजुर हजुर हजुर
लोकगीत मैले गाएँ राम थापासँग, सबै लोकगीत श्रोताहरूले असाध्यै मन पराउनु भयो होइन। हाई हाई बनकाली माई भयो, बनफुल के छ विचार भयो, त्यसपछि कटर कटरमा भयो, थुप्रै थुप्रै छ, अरू पनि छ लोकगीतहरू जुन रामसँग मैले गीत गाएँ।
हजुर
म सधैँ सम्झिराख्छु रामलाई, आज पनि सम्झिँदैछु रामलाई सम्झिँदै फेरि हामीले गीत गाएको डुएट गीत गाऊँ है त है।
हजुर हजुर, फेरि एकचोटि हजुर, अवश्य दिदी।
हुन्छ
अब रामको चाहिँ होइन, मेरो मात्रै गाउँछु है।
हजुर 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 हजुर, हुन्छ दिदी।
हुन्छ
तिमी छौ कि सम्पत्ति ताक्ने, तिमी छौ कि सम्पत्ति ताक्ने, स्वास्नी भन्दा स्वास्नी भन्दा धन प्यारो लाग्ने, गोरु भ्याउँदैन गोरु भ्याउँदैन, तिमीलाई ज्वाइँ भन्न त्यति सुहाउँदैन, तिमीलाई ज्वाइँ भन्न त्यति सुहाउँदैन।
आहा आहा, साँच्चीकै सुनिरहँ जस्तो आवाज, हजुरको आवाज अझै पनि त्यति नै मिठास छ है।
हजुर हजुर, अझै सुन्नु।
हजुर,
अब म उमाजीतिर लाग्छु, सालको पात टपरी गाँसेर।
हजुर हजुर हजुर, अवश्य अवश्य बहिनी। सालको पात टपरी गाँसेर भेट भो माया जाम डाँडा काटेर पानी तालैमा। सालको पात टपरी गाँसेर भेट भो माया जाम डाँडा काटेर पानी तालैमा।
साँच्चीकै आज त कुरा नगरौँ, गीत मात्र सुनौँ कि जस्तो लागिरहेछ है।
कति राम्रो हो। आज चाहिँ नि श्रोताहरूले ओरिजिनल दर्शक श्रोताहरूले जुन गाउनुभएको ओरिजिनल सिङ्गरलाई देख्दै हुनुहुन्छ,
दर्शक श्रोता, हजुर
त्यही त।
किनभने यो गीत अरूले पनि गाइसकेको छ होइन।
हजुर हजुर हजुर
हो हो हो,
जुन कुरा चाहिँ नि उमा बहिनीलाई पनि थाहा छैन त्यो कुरा होइन, अरूले
हो हो हो,
हजुर
गीत गाएको न बहिनीलाई सोधपुछ भयो होइन, न सोधनी भयो न पुछनी भयो, किनभने त्यस्तै जसले पाए त्यसले त्यसरी गाइदिरहेको छ।
हजुर
यो गीत पनि गाएको छ, बिचरा बहिनी एकदम पीडित हुनुहुन्छ, किनभने
हजुर
हजुर हजुर।
सोध्दै नसोधिकन बहिनीको गीत गाएको छ होइन।
हजुर दिदी,
आज चाहिँ नि हाम्रो दर्शकहरूले साँच्चीकै ओरिजिनल गायिकालाई देख्नु पाउनुभयो होइन।
हजुर हजुर
पक्कै पनि। र निकै आज रमाइलो हुनेछ कार्यक्रम, मलाई त्यस्तो लागिरहेको छ। धेरै कुराकानी गर्नु छ, धेरैजना दर्शक साथीहरूको पनि जिज्ञासा छ उहाँहरूप्रति, र तपाईँले पनि हामीलाई फोन त गर्न सक्नुहुन्छ, तर दोस्रो विश्रामपछि। यतिखेर भने हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। सालको पात टपरी गाँसेर जुन गीत गाउनुभयो उमा गुरुङले, यही गीत अहिले तपाईँ माझ राख्दैछौँ। त्यसपछि धेरै कुराकानी छ, रमाइलो गर्नेछौँ। तिजको बारेमा पनि हाम्रा तारा दिदीको पालाका त्यति बेलाका गीत, त्यसपछि अहिलेका गीतहरूको पनि हामी कुराकानी गर्नेछौँ। कतै नजानुहोला, रमाइलो त हुने नै। हजुर, कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओह्राली। कार्यक्रम उकाली ओह्रालीमा हामी आज कुराकानी गरिरहेका छौँ दुईजना कलाकार साथी, अझ भनौँ अग्रज दिदीहरूसँग कुराकानी गरिरहेका छौँ। साह्रै खुसी लागेको छ, कहाँबाट सुरु गरौँ कहाँ अन्त्य गरौँ मैले केही सोच्न सकिरहेको छैन, किनभने यति मिठो स्वरका धनीहरू हुनुहुन्छ, यति मिठा मिठा गीतहरू छ उहाँहरूको, साँच्चै गीतै मात्र सुनिरहँ कि जस्तो लाग्छ र तपाईँलाई पनि लागिरहेको छ, म बुझ्छु। यतिखेर म तारा दिदीतिर लाग्छु होइन। तारा दिदी, त्यति बेलाको क्षण सम्झ्यौँ न, जुन बेला तपाईँहरू रेडियो नेपालमा गीत गाउन जानुहुन्थ्यो, कस्तो थियो त्यति बेलाको क्षण?
त्यति बेलाको त अब कुरै छाडिदिउँ न, अब कति रमाइलो थियो। अब सबैजना त्यति बेला त सिंहदरबारमा पास चाहिन्थेन भित्र जानुलाई होइन, अझ गीतकारहरू सङ्गीतकारहरू गायक गायिकाहरू सबैजना त्यहाँ भेला हुन्थे।
हजुर हजुर
त्यहाँनिर एउटा रमाइलो एउटा महोत्सव जस्तो हुन्थ्यो त्यति बेला रेडियो नेपालमा नि।
हजुर हजुर आहा
सबै त्यहाँ कुवाको वरिपरि सबैजना कुवामा बस्थे, कोही चौरमा बस्थे, त्यहाँ अट्टाइ नअट्टाइ हुन्थ्यो, कोचाकोच हुन्थ्यो होइन। हामीहरू यति ठुलो त्यहाँ भेला हुन्थ्यो कि अब किनभने फ्री थियो आउनु जानु होइन।
हजुर हजुर आहा
अहिले त गाह्रो छ, भित्र 2 बजेपछि जानुपर्ने, पास चाहिने त्यो स्थिति छ भने त्यति बेला त्यो थिएन, त्यस्तो वातावरण थिएन होइन।
आहा
अनि मजाले जानु पाउँथ्यो, आउनु पाउँथ्यो।
आहा
अनि बस्दाखेरि गीतहरू सिक्दाखेरि पनि गीतकार सङ्गीतकारहरू हामी अब सङ्कलनकर्ताहरू सबै सँगै बसेर होइन अनि गीत सिक्थ्यौँ।
आहा।
अनि कहाँ शब्द पुगेन, कहाँ काट्नु पर्यो, हटाउनु पर्ने हो, त्यसरी रमाइलो त्यो वातावरण त्यस्तो थियो कि असाध्यै रमाइलो।
अनि आफ्नो आफ्नो गीत रेडियोमा बज्दाको अनुभव कस्तो रह्यो?
त्यो त हो। त्यति बेला हाम्रो पालामा होइन रेडियो अब सबैको घरमा हुन्थेन, टेलिभिजन त थिँदै थिएन त्यति बेला होइन, एउटा रेडियो नेपाल मात्रै थियो।
हजुर हजुर हजुर
अनि रेडियो पनि सबैको घरमा हुन्थेन। अनि म पनि पछि हाम्रो घरमा पनि धेरै पछि रेडियो आएको हाम्रो, जब म विदेशमा गएँ, विदेशमा गएपछि त्यसपछि मैले विदेशबाटै लिएर आएको मैले रेडियो होइन।
हजुर आहा
अनि बाटोमा हिँड्दाखेरि त्यति बेला जस्तो अहिले माइक्रो ट्याक्सीहरू पनि थिएन होइन, एउटा मिनी बस चल्थ्यो एउटा, त्यो मिनी बसमा कोचाकोच गरेर जानुभन्दा बरु हिँडेरै जान्थेँ। हिँडेर होइन, रेडियो नेपाल पनि हिँडेर पुग्थेँ, लाजिमपाटदेखि सिंहदरबारसम्म हिँडेर जाने हिँडेर
हजुर
हजुर
आउने त्यस्तो थियो हामीहरू होइन।
काटेको
अनि बाटोमा सुन्थेँ कि गीतहरू, आफ्नो गीतहरू सुन्दाखेरि टक्क पढिन्थेँ, आफ्नो गीत बज्यो भनेर त खुसी लाग्ने, असाध्यै एकदम खुसी लाग्ने नि, त्यस्तो थियो
हजुर,
अब
गीत बज्दा पनि हजुर
अवस्था।
अनि उमा दिदीलाई जस्तो अब तारा दिदीकै गीत सुन्दाखेरि होइन, त्यति बेला कस्तो लाग्थ्यो आफूलाई पनि उहाँसँग भेटौँ जस्तो लाग्थ्यो?
हजुर हजुर
कसरी भेट भएको थियो तपाईँको पनि अविस्मरणीय क्षण होला।
हजुर। होइन, अब हामी हजुर बहिनी धन्यवाद। म सानैमा बाल कार्यक्रम जान्थेँ, त्यति बेला दिदीहरूलाई देख्थेँ, दिदीहरूको गीत सुन्थेँ। ओ दिदीसँग चाहिँ परिचय गर्न पाए कस्तो हुन्थ्यो होला, अझ त्यहाँ त्योभन्दा पनि अझ बढी अब दिदीसँग चाहिँ सँगै बसेर चाहिँ अब गीत गाउन पाए झन् कति आनन्द लाग्थ्यो होला जस्तो लाग्थ्यो। तर यति लामो चाहिँ ग्याप पछि चाहिँ अब दिदीसँग अहिले चाहिँ नजिकता अहिले हाम्रो बढिया छ, मलाई धेरै खुसी लागेको छ त्यति बेला सुन्दाखेरि। र अब अहिले चाहिँ अब नजिक हुँदाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ।
हजुर।
त्यो बेलामा जुन नजिकता गर्न जुन नजिकता मैले पाएन, तर अहिले आएर चाहिँ पाउँदाखेरि चाहिँ मलाई धेरै खुसी लाग्छ भनौँ न।
र आज जति पनि दर्शक साथीहरूले कार्यक्रम हेरिरहनु भएको छ, तारा दिदीलाई यहाँ देख्दाखेरि चाहिँ अचम्म मानिरहनु भएको छ, ओहो यो गीत पनि उहाँले गाउनु भएको रहेछ, यो गीत पनि उहाँले
हजुर हजुर हजुर
हो।
गाउनु भएको रहेछ भन्यो। अब दिदीलाई पनि त्यस्तो भयो होला नि होइन, गीत यो पनि तपाईँले गाउनु भएको छ भनेर सोध्नु भएको छैन?
म हो हो म जब स्टेजमा गाउँछु, म गीत गाएपछि अब अहिलेका भाइ बहिनीहरू, अहिलेको नयाँ गायक गायिका भाइ बहिनीहरू पनि छक्क पर्नुहुन्छ, दिदीले गाउनुभएको यो गीत भनेर भन्छ होइन। अनि कहाँसम्म भन्नु होला भनेदेखि बहिनी आज 2 वर्ष त म बिरामी भयो होइन, मैले त्यो स्टेजमा त्यसो प्रोग्राम गरेको छैन।
हजुर। ओ
3 वर्ष 4 वर्ष अगाडि चाहिँ तिजको कार्यक्रममा जान्थेँ म होइन। 3 वर्ष अगाडि 4 वर्ष असाध्यै बिजी भयो, 1 महिना अगाडिदेखि नै जजमा जानुपर्ने हुन्थ्यो होइन, असाध्यै भ्याइ नभ्याइ हुन्थ्यो।
हजुर हजुर हजुर
अनि एउटा यस्तै तिजको कार्यक्रम थियो, त्यो तिजको कार्यक्रममा उमा बहिनीलाई नि बोलाएको थियो क्यारे मैले होइन।
हजुर हजुर हजुर,
हजुर।
अनि हो रमाइलो भएको थियो।
एकदम रमाइलो भएको थियो त्यो बेलामा। हजुर हजुर
अनि त्यति बेला चाहिँ नि अनाउन्स गर्नुभएको थियो मालविका सुब्बा बहिनीले है।
हजुर हजुर, मालविका सुब्बा। हजुर
अनि मालविका सुब्बा बहिनी
हो हो, तिजको कार्यक्रम मलाई
हजुर,
हो मालविका सुब्बा बहिनी त्यो सुनिराख्नु भएको, मलाई अनाउन्स गर्नुभयो, म स्टेजमा गएँ होइन।
पनि याद भयो। हजुर।
स्टेजमा गएर मैले सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल गीत गाएँ है।
सैतरी बाबा।
त्यो गीत गाएपछि मालविका सुब्बा बहिनी चाहिँ नि उता स्टेजबाट पर बसेर त थर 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 यस्तो एक्साइटिङ भएर के बहिनी है, यस्तो यस्तो कामिराख्नु भएको अरे के। मलाई त्यो हाम्रो साउन्डमा जो हुनुहुन्थ्यो भाइ उहाँले भन्नुभयो है।
हजुर, अब हामी सानैदेखि त्यो सुनिरहेको त्यो गीत दिदी। हजुर हजुर
अनि त्यो बहिनी त कस्तो लाग्छ, बाफ्रे यो सैथरी बाजा एउटै ताल त यो त यति संसारभरि प्रसिद्ध छ यो गीत होइन, चाहे विश्वभरि नै जहाँ पनि यो गीतमा नाच्ने स्टेजमा गाउने जसले पनि गर्छ कि होइन।
हजुर हजुर, हो नि, एकता दर्शाउने गीत छ नि दिदी त्यो।
तर कसैलाई पनि थाहा थिएन कि मैले गीत गाएको भनेर त्यो होइन।
हजुर
अनि त्यो मालविका बहिनी त एकदम एकदम एक्साइटिङ भएर के बहिनी त कामिराख्नु भएको रहेछ। त्यो प्रोग्राम सकिने म स्टेजबाट निस्किने बित्तिकै मलाई अँगालो मार्नुभयो बहिनीले, दिदीले गाउनुभएको यो गीत भन्यो भने हो मैले गीत गाएको भने, आमा थाहा थिएन दिदी तपाईँले यो गीत गाउनुभएको भने। त्यस्तो के त्यस्तो जुनै गीत गाउँदाखेरि पनि
त्यही त।
होइन त्यो होइन, हजुरको त्यो गीतले एकता दर्शाउँछ कि दिदी त्यो।
जुनै पनि श्रोताहरूले हजुर हो हो हो
अनि त्यही भएर पनि सबै एउटा नेपाली सबैलाई समेटेको छ, सबै जात जातिलाई एउटै, हामी एउटै हो भन्ने चाहिँ दर्शाएको छ नि, त्यही भएर।
हजुर हजुर हो एउटै हामी नेपाली एउटै हौ भन्ने हो।
हजुर हजुर
हजुर हो
अब यो गीतको कुरा आइसकेपछि धेरैजना दर्शक साथीहरू यतिखेर यो गीत सुन्नुपर्छ भनेर सोचिरहनु भएको छ, किनभने मैले कार्यक्रमको सुरुवातमै यो गीतबाट
हजुर हजुर
हो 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 हो
भनिसकेको छु होइन। त्यसैले यो गीततिर हामी जाउँ न त, हजुरले हामीलाई सुनाइदिनुहोस् न त यो गीत
हजुर
हुन्छ।
है।
यसको शब्द चाहिँ नि दुर्गालाल श्रेष्ठ दाई हुनुहुन्छ, सङ्गीत चाहिँ न्यु वज्राचार्यज्यूको।
हजुर, अनि
ओ ओ ओ ओ सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल, मेची काली सिँगै ढिको साझा हाम्रो देश नेपाल, सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल, मेची काली सिँगै ढिको साझा हाम्रो देश नेपाल, सैथरी बाजा एउटै ताल।
दर्शकले पनि भनिरहनु भयो होला गीत नरोकिदिनु न भनेर, यतिखेर कस्तो आनन्द सुनिरह जस्तो आनन्द आइरहेछ साँच्चीकै।
सुनिरहनु आनन्द लाग्यो। हजुर, स्वयं हजुर दिदीको अगाडि है हामी पुरा लाइभ बसेर सुन्नु उकाली ओह्रालीको चौतारीमा त्यो पनि है थकाइ नै एकदमै मेटिरहेको छ कि बहिनी हाम्रो।
त्यही त, धेरैजनाले यतिखेर हो उकाली ओह्राली हेरेर थकै हामीले मेटिरहेछौँ, हाम्रो साथसाथै हाम्रो दर्शक साथीहरूले पनि मेटिरहनु भएको छ।
हजुर
आज चाहिँ किनभने गर्मी पनि बेसी छ होइन,
हजुर
हजुर
हजुर हो असाध्यै।
धेरैजना कति साथीहरू यतिखेर खाना खान घर आइरहनु भएको छ, एकैछिन उकाली ओह्राली हेरौँ न भनेर बसिरहनु भएको छ, उहाँहरूले पनि लामो सास फेर्नुभयो होला अहिले त यतिखेर होइन।
हजुर हजुर
अब तिजको कुरा गरिरहँदा हजुर पनि धेरै तिजको कार्यक्रममा गइसक्नु भएको छ, उमाजी पनि धेरै तिजको कार्यक्रममा गइसक्नु भएको छ।
हो हो।
पहिला आफ्नो बेलाको त्यतिखेरको तिज र अहिलेको सम्झिँदा कस्तो लाग्छ यहाँलाई?
अब गीतको कुरा गर्नुहुन्छ भने त धेरै नै फरक भएको छ अहिले होइन तिजको। हुन त म पनि बच्चैदेखि तिजको व्रत बस्ने, अब किन केटाकेटीहरू साथीहरू सबै रहर गर्ने, सबै ठुलो अब आमाहरूले अब छ्यामाहरूले लिएको देखेर होइन, अनि हामीलाई पनि लिनु मन लाग्ने।
हजुर हजुर हजुर
अनि मेरो साथीहरू सबैले तिजको व्रत लिन्थे। म केटाकेटी हुँदा बच्चा हुँदाखेरि कृष्ण जन्माष्टमीको व्रत लिन्थेँ, अनि तिजको व्रत लिन्थेँ, जति पनि आउँथ्यो। अनि नौरथाको भयो ती होइन, सबै त्यसमा बसिन्थ्यो, रमाइलो गरिन्थ्यो केटाकेटी हुँदाखेरि असाध्यै होइन।
हजुर हजुर
ठुलो हुन्छ त मेरो बिहेपछि पनि मैले व्रत लिइराखेँ, धेरै वर्ष लिएँ। अनि तिजको गीतको कुरा गर्दाखेरि चाहिँ जस्तो मैले पनि गीत गाएको छु, तिजको गीत रेडियो नेपालमा रेकर्ड गरेको छु होइन। पहिलाको गीत र अहिलेको गीतमा चाहिँ धेरै नै अन्तर पाएको छु मैले मात्रै होइन, सबैजनाले त्यो महसुस गर्नुभएको कुरा हो।
हजुर
पहिला अब तिजको गीतमा अब हाम्रो आफ्नै दिदीबहिनीहरूको दुःख पीडा होइन, आफ्नो वेदनाहरू, आफ्नो मनमा भएको कुरा, उकुस मुकुस भएको कुराहरू पोख्ने गर्थे भनेदेखि अब अहिले चाहिँ नि अब अहिले त अहिले जथाभावी जे पनि भन्ने गरेछ, अहिले जे पनि गर्ने छ, शब्दहरू चाहिँ नि अहिले त पहिला र अहिले त धेरै नै धेरै धेरै आकाश जमिनको फरक भइसकेको छ।
हजुर, पीडा वेदनाहरू हजुर शब्दहरू छ हजुर,
फरक छ।
हजुर
अब उमा के भन्नुहुन्छ, जस्तो तिज उहाँको एउटा सम्झना छ, उहाँलाई सानै बेलादेखि व्रत बस्नुहुन्थ्यो, यहाँलाई तिज कस्तो लाग्छ अनि अहिले आएका तिजका गीतहरूलाई के भन्नुहुन्छ?
हजुर। कस्तो भने अब तिज अब एउटा हाम्रो चाहिँ हिन्दू परम्परा अनुसार होइन, अब एउटा नारीहरूले अब आफ्नो पतिको लागि आयुको लागि भनेर लिने गरेको छ होइन, अनि लामा छोराछोरी सबैको कल्याणको लागि भनौँ न होइन, चाहिँ गरिन्थ्यो अघि।
हो, आफ्नो आयु, छोराछोरी, श्रीमान सबैको लागि हो, सबैको लागि हो, परिवार, घर परिवार सबैको लागि
अब अहिले आएर चाहिँ अब भनौँ त्यति बेला र अहिले कम्पेयरहरू गर्दाखेरि चाहिँ अब धेरै चेन्जहरू भइरहेको छ होइन, परिवर्तन धेरै छन् होइन।
हो, हो, धेरै धेरै
अब अहिले अब हामी सानो बेलामा चाहिँ अब म अलि यो प्रसङ्ग अहिले हामी उकाली ओह्रालीमा छौँ र उकाली ओह्रालीको चौतारीमा छौँ र प्रसङ्ग अब यो तिजतिरै लगाउँ न, के तिजको कुरा भइरहेको छ।
हो हो, तिज नजिकिँदै पनि छ होइन?
हामी सानो हजुर गीत पनि छ।
हो हो,
सानो बेलामा अब हामी हजुरआमाहरूले हामीलाई पशुपतिमा लानुहुन्थ्यो कि गीत सुनाउनुहुन्थ्यो है। त्यति बेलामा हामीले चेलीहरूको त्यति बेलामा गीत सुन्दाखेरि के बहिनी चेलीहरूको अघि दिदी अघि भर्खर दिदीले भन्नुभयो पीडाहरू दुःखहरू जुन हुन्छ नि वेदनाहरू आइमाईले जति भोगेको हुन्छ नि दुःखको कुराहरू, कतिपय चाहिँ अब आफ्नो कसैको चाहिँ आमा बुवा हुँदैन, त्यो तिजको चाड आउँदाखेरि आमा बुवालाई सम्झिरहेको हुन्छ।
आफूले आफूले भोगेको भोगेको कथाहरू हो, हो हो नि, हो।
त्यसै गरेर अब कसैको चाहिँ अब गाउँघरतिर चाहिँ कस्तो हुन्छ भने तिजको बेलामा अब त्यही त भने घाँसहरू काट्नुपर्ने होइन, अब सबै अब त्यो गाई बाख्रा वस्तुभाउ सबै हेर्नुपर्ने गर्दाखेरि अनि ए बुहारी एक दिन माइत गयो भनेदेखि त्यो काम कसले गर्ने त भन्ने त्यस्तो भने हुन्छ।
घाँसपातहरू गर्नु पर्यो हो नि, त्यही त हो नि। त्यही त, जानु पनि दिन्थेन होइन।
हजुर हजुर हजुर, त्यस्तो अनि जान नदिने के त्यस्तो।
अहिले पनि गाउँघरमा त छ, अहिले पनि छ गाउँघरमा।
हजुर अहिले पनि छ, अझ पनि छ, हजुर छ, हजुर हजुर हजुर
अहिले जस्तो हामी सहर बजारमा अहिले हामी जुन देखिरहेको छौँ टेलिभिजनमा गीतहरू, सहर
हजुर हजुर
त्यस्तै, हजुर हजुर त्यस्तै, हजुर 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 हजुर, त्यो पीडाहरूलाई समेटेर चाहिँ गीतहरू गरेर हुन्छ।
बजारमा त होला यस्तो होइन, तर गाउँमा त त्यस्तै छ अहिले पनि, त्यो दुःख पीडा त्यस्तै छ अहिले पनि।
तर अहिले चाहिँ धेरै चेन्जहरू छ। अब शब्दहरू पनि अहिले दिदीले भने जस्तो त्यो छ, त्योभन्दा चाहिँ अलिकति दुःख लाग्छ कता कता।
हो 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 नि,
हजुर, समयअनुसार परिवर्तन हुनुपर्छ, तर आफ्ना कला संस्कृति
हजुर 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 हजुर, त्यस्तो थियो। हजुर
हो
पुराना रीतिरिवाजलाई हामीले
हजुर
हो नि,
भुल्नु हुँदैन होइन?
हजुर
हुँदैन हुँदैन हुँदैन,
त्यसलाई अनुसरण गर्दै हामीले
हजुर हजुर
त्यही त
हो अलिकति आधुनिकतातिर ढल्नुपर्छ, तर त्यो भन्दैमा हामीले आफ्ना
पर्छ, तर आफ्ना
हो नि,
पुराना रीतिरिवाजलाई भुल्नु हुँदैन।
रीतिरिवाजहरूलाई कला संस्कृतिलाई होइन, लोक संस्कृतिहरूलाई चाहिँ बचाइराख्नुपर्छ भन्ने उद्देश्य हामीले
हो, आफ्नो संस्कृतिलाई हो नि, त्यही त जो हो जोगाउनु पर्छ, त्यो त हो, पक्का हो,
अब
जोगाउनुपर्छ भन्ने।
पक्का।
हामीले तिजको बारेमा कुरा गरिरहँदा यतिखेर म तारा दिदीलाई तिजको गीत गाउन लाउँछु, अनि त्यसपछि हाम्रो उमा दिदीको फेरि अर्को छुट्टै पाटो छ तिज सम्बन्धी नै होइन।
हजुर हजुर, अवश्य बहिनी अवश्य।
यतिखेर म तारा दिदीलाई तिजको गीत एउटा गाइदिन अनुरोध गर्दछु।
हजुर, यो मौका चुकाउनु चाहिँ हुँदैन हामीले।
हुँदैन।
हुन्छ, किन हुन्छ रेडियो नेपालमा होइन, जस्तो मिरा राणा दिदी भयो, अनि म, अनि बाबा राणा, तीर्थकुमारी, हामी सबैले एउटा समूह गीत हामीले तिज रेकर्ड गरेको थियौँ।
हजुर
अनि त्यो सङ्कलन चाहिँ बाबा राणाले गर्नुभएको, त्यो गीत म सुनाउँछु श्रोताहरूलाई।
गर्नुभएको। अहिले पोखरामा हुनुहुन्छ बाबा राणा?
हजुर, पोखरामा हुनुहुन्छ, उहाँको घरै त्यही हो होइन।
पोखरामा हुनुहुन्छ? हजुर हजुर।
सरोज गोपाल उहाँको श्रीमान, उहाँ भर्खरै बित्नुभयो, वर्ष दिन पनि भएको छैन। अनि बाबा राणा अब हामी एउटै सँगैको सँगै, अनि हो सबैलाई सम्झिँदैछ आज उकालो
हामी सबैलाई सम्झिँदै यतिखेर है।
हजुर,
ओह्रालीमा हामी सबैलाई सम्झिँदै हामी कार्यक्रममा बसिरहेछौँ होइन।
हजुर हुन्छ, हस्।
हुन्छ, म गाउँछु,
हजुरले त्यो हजुरले राख्नुभएको छ त्यो हेरेर।
किनभने तिजको गीत सधैँ गाइन्न पनि होइन, त्यही त गाइन्न, अनि फेरि त्यही भएर अनि याद पनि हुन्न कि अरू गीतहरू।
गाइँदैन। हजुर हजुर हजुर, ठिक छ दिदी,
हुन्छ हुन्छ, ठिक छ।
अनि वर्ष दिनको तिजैमा सबै माइत जान्छन्, वर्ष दिनको तिजैमा सबै माइत जान्छन्, हामी चेले अभागिनी माइत कहाँ जाउँ, हामी चेली अभागिनी माइत कहाँ जाउँ, वर्ष दिनको तिजैमा सबै माइत जान्छन्, वर्ष दिनको तिजैमा सबै माइत जान्छन्, हामी चेली अभागिनी माइत कहाँ जाउँ, हामी चेली अभागिनी माइत कहाँ जाउँ, हामी चेली अभागिनी माइत कहाँ जाउँ, माइती राजै चेली रुँदै कहाँ कहाँ जाउँ, माइती राजै चेली रुँदै कहाँ कहाँ जाउँ, माइती राजै चेली रुँदै कहाँ कहाँ जाउँ। माइतीको सम्झना गरी गाउँदै राजै साँझमा, माइतीको सम्झना गरी गाउँदै राजै साँझमा, तिजमा पनि यही गति होला सङ्गिनी माझमा, तिजमा पनि यही गति होला सङ्गिनी माझैमा, माइती राजै चेली रुँदै कहाँ कहाँ जाउँ, माइती राजै चेली रुँदै कहाँ कहाँ जाउँ, माइती राजै चेली रुँदै कहाँ कहाँ जाउँ। चेलीको जन्म हारेको कर्म म दुःख झेलुला, चेलीको जन्म हारेको कर्म म दुःख झेलुला, तिजको आसमा उर्लेको भेललाई कसरी रोकुला, तिजको आसमा उर्लेको भेललाई कसरी रोकुला, माइती राजै चेली रुँदै कहाँ कहाँ जाउँ, माइती राजै चेली रुँदै कहाँ कहाँ जाउँ, माइती राजै चेली रुँदै कहाँ कहाँ जाउँ।
साँच्चैकै यो पो हो त तिजको गीत।
पहिलाको यो हो तिजको गीत यो हो के बहिनी, यो
हजुर त्यही त,
हजुर, यस्तो खालको चाहिँ भएन कि टिपिकल हजुर होइन, यो भनेको टिपिकल हो यस्तो।
चाहिँ एकदम पक्का तिजको गीत हो नि। यस हो भएन हो, यस्तो हुनुपर्छ नि, किनभने यसमा दुःख पीडा छ, आफ्नो माइतीलाई सम्झिँदै होइन रोएको आफ्नो यो
हजुर हजुर, दुःख पीडा छ, माइती छ। हजुर,
आफ्नो मनको सबै
तिजको त्यही त हो नि,
व्यथा
व्यथा यसमा छ।
हो आफ्नो माइतीलाई सम्झिँदै गीत
व्यथा हजुर पक्कै हजुर।
त्यही त।
माइती तिज भन्ने बित्तिकै माइतीसँगको हजुर हजुर हजुर,
गाएको, आफ्नो साथी सङ्गीलाई सम्झिँदै गीत गाएको गीत हो यो होइन।
साँच्चीकै आजको कार्यक्रममा निकै रमाइलो भइरहेको छ। तारा दिदी हुनुहुन्छ, उमा दिदी हुनुहुन्छ र यति मिठो मिठो गीतहरू हामी सुनिरहेका छौँ। यो कार्यक्रम आज 2 घन्टा भइदिए नि हुन्थ्यो, झन् मलाई लागिरहेको छ के गर्नु, मलाई लागेर हुँदैन होइन, समयले हामीलाई पर्खिँदैन। यतिखेर हामी विश्रामतिर लाग्छौँ। विश्रामपछि फेरि अन्य कोसेलीहरू हामीसँग छन्, कतै नजानुहोला, हेर्दै गर्नुहोला इमेज च्यानल। कार्यक्रम उकाली ओह्राली अझै तपाईँसँगै रहनेछ। हजुर, कार्यक्रममा राखिएको दोस्रो छोटो विश्रामपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओह्राली। कार्यक्रम यति रमाइलो भइरहेको छ, के गर्नु, जान मन छैन तर जानै पर्छ। त्योभन्दा अगाडि म तपाईँलाई अघि नै भनिरहेको छु, आज अलिकति विशेष पनि छ भनेर, किनभने हामीले तिजको माहौल बनाइरहेका छौँ। यसै क्रममा साहित्यकार, गीतकार, कवयित्री, गायिका, बहुमुखी प्रतिभाकी धनी हुनुहुन्छ उमा गुरुङ, जसले सालको पात टपरी गाँसेर गीत गाएर तपाईँको मन जितिसक्नु भएको छ भने उहाँले थुप्रै आफ्ना सङ्ग्रहहरू निकाल्नु भएको छ। यसै क्रममा धेरै दिदीबहिनीहरूको लागि भनेर उहाँले गीती कविता सङ्ग्रह छ तीज सम्बन्धी अनुभूति भन्ने, जुन कविता सङ्ग्रह आज हामी माझ आएको छ। र यो आज हाम्रो वरिष्ठ गायिका हुनुहुन्छ तारा थापा होइन, अग्रज आदरणीय दिदी हुनुहुन्छ, उहाँको हातबाट विमोचन गर्ने एकदम इच्छा हाम्रो उमा दिदीको।
हाम्रो अग्रज दिदी, अग्रज दिदी
त्यही भएर हामी अब कार्यक्रम उकाली ओह्राली मार्फतै यो विमोचन गर्छौँ। त्यसपछि उमा दिदीले पनि एउटा गीत सुनाइदिनुहुन्छ। यो उमा दिदीलाई, यो हजुरलाई।
कस्तो म्याचिङ गरेछ नि त मेरो त साडीसँग।
मैले म्याचिङ मैले भने हजुर
मेरो हरियो म्याचिङ भएछ ठ्याक्क। अब हामी यो अनुभूतिलाई चाहिँ विमोचन गर्दै हुनुहुन्छ।
रेडी है।
हाम्रो दर्शक साथीहरूले साथ दिनुहुन्छ, खुसी लागेको छ। म चाहिँ ताली बजाउनु पर्ला जस्तो छ पहिला है, हजुर विमोचन गरिसकेपछि।
अब हाम्रा दर्शकहरूले घरमै बसेर भए पनि बजाइदिनु होला।
ल घरमा बसेर बजाइरहनु भएको छ।
हजुर
र यो प्रत्येक हाम्रा दर्शकहरूले चाहिँ दिदीबहिनी जो पनि हुनुहुन्छ उहाँले पढ्नु निकै जरुरी छ, किनभने उहाँले यस गीति कविता सङ्ग्रहमा प्रत्येक नारीको कथा व्यथालाई समावेश गर्नुभएको छ र यसको बारेमा केही छोटो भनिदिनुहोस्, किनभने हामीसँग समय थोरै छ, त्यसैले।
हजुर, हजुर, हवस्।
अनि एउटा गीत पनि सुनाइदिनुहोस्।
हजुर, सर्वप्रथम त सम्पूर्ण दिदीबहिनीहरूलाई तिज 2073 को हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछु। यहाँहरूको सौभाग्य सदा अटल रहोस् भन्ने कामनाको साथसाथै भगवान् श्री पशुपतिनाथको कृपा चाहिँ यहाँहरूमा सदा रहिरहोस् भन्ने प्रार्थना गर्दछु। र यस गीते यो कविता सङ्ग्रहमा मलाई भूमिका लेखिदिनु भएर निकै चाहिँ प्रेरणा दिनुहुने आदरणीय चाहिँ डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यू, त्यस्तै गरेर आदरणीय साहित्यकार श्री दामोदर पुरासेनी किशोरज्यू, उहाँहरूप्रति आभार प्रकट गर्दछु। र यसमा हजुर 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 त्यस्तै गरेर मलाई एकदमै सानो बालकलाई जस्तै गरेर मलाई जहिले पनि प्रेरणा दिनुहुने आदरणीय प्राध्यापक पिताम्बर शर्माज्यूप्रति पनि हार्दिक आभार व्यक्त गर्छु यहाँ।
त्यस्तै हजुरको गुरु हुनुहुन्छ है पिताम्बर सरजी।
हजुर, र म यहाँहरूसम्म चाहिँ जसको चाहिँ बुवा आमा हुनुहुन्छ उहाँहरू त रमाई रमाई माइत जानुहुन्छ होइन
अब हामी गीत सुन्छौँ यतिखेर।
हो हो नि, पक्कै।
दिदी? जसको चाहिँ अब बुवा आमा हुनुहुन्न यो संसारमा, उहाँहरूकै वेदना पीडा दुःखहरूलाई चाहिँ मैले समेटेर यो अनुभूति कविता सङ्ग्रहमा चाहिँ मैले आफ्ना चाहिँ भावना पोखेको छु। म आफू पनि टुहुरी भएको नाताले है। र यसैभित्रमा भएको चाहिँ म एउटा चाहिँ गीत यहाँहरू समक्ष म प्रस्तुत गर्दैछु। बिरानो भयो माइती देश बाबा आमा बेगर, सम्झँदै आँसु हे मेरी आमा झर्दछ धरारा, हो झर्दछ धरारा। को छन् र बरै सम्झना गर्ने टुहुरी चेलीलाई, कसले लिन आउलान् र तिजको बेला दरखान मलाई, हो दरखान मलाई। आँखामा सधैँ आइरहन्छ मलाई झझल्को दिन राता, कति छिटै दैव छुट दियो मलाई बाबा आमाको साथ, हो बाबा आमाको साथ। सखारै घर धन्दा सकेर बस्थे आँगन छेउ पिँढीमा, आउलान् नि बाबा भनेर मलाई लिनलाई आशैमा, हो भनेर आशैमा, हो भनेर आशैमा।
साँच्चीकै धेरैलाई गाह्रो भयो होला र धेरै दिदीबहिनीको कुरालाई, कथालाई, व्यथालाई समेटेर यो कविता, गीती कविता सङ्ग्रह तीज अनुभूति तयार पार्नु भएको छ उमा गुरुङले।
त्यही त।
तपाईँले पनि एकपटक पढिदिनु होला। साँच्चीकै तपाईँका कथा व्यथा यसमा छन्। यति धेरै कुरा गर्न मन थियो, छुट्टिने बेलामा साह्रै गाह्रो भयो जस्तो लागिरहेको छ मलाई है।
हजुर, एकदमै एकदमै बहिनी।
हो नि, त्यही त।
अब
अब म त यो भनौँ न एक दशकदेखि बहिनीलाई यो लोक संस्कृति जुन लोकगीतलाई चाहिँ उत्थानको लागि जुन लागि पर्नु भएको छ बहिनी
हो, लागिराख्नु भएको छ। हो,
हजुर,
अनुषा पौडेल बहिनीलाई चाहिँ म हृदयदेखि नै एकदमै आभार प्रकट गर्दछु होइन। यस्तै चाहिँ जमर्को हरेकले चाहिँ गरेदेखि चाहिँ हाम्रो नेपालको लोक संस्कृति होइन, नेपालीपनलाई बचाउन चाहिँ धेरै नै हामीले चाहिँ सफलता हासिल गर्न सक्थ्यौँ होला जस्तो लाग्छ होइन दिदी,
हो हो, टेवा पुग्थ्यो हो नि, हो हो
पक्कै पनि
भन्नु त होइन?
हो हो, पक्कै।
हजुर
यहाँहरूसँग यसरी भेट होला, यसरी कुरा गरौँला भनेर सोचेका थिएनौँ, तर कुरा गर्ने मौका मिल्यो। यो कार्यक्रम उकाली ओह्रालीले गर्दा नै हो। अब हामीले छुट्टिने बेला भइसकेको छ, धेरै कुरा गर्न पाउँदैनौँ।
हजुर
यति धेरै व्यस्त हुँदा हुँदै पनि कार्यक्रममा आइदिनु भयो। तारा दिदी, उमा दिदी दुवैलाई भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु।
हजुर, धन्यवाद धेरै धेरै बहिनीलाई पनि।
हजुर, सम्पूर्ण हजुर हजुर उकाली ओह्रालीका यहाँ उकाली ओह्राली युनिटलाई होइन, सम्पूर्ण उकाली ओह्राली युनिटलाई अनि हाम्रो इमेज च्यानललाई हामी दुवैजना तर्फबाट होइन दिदी, तारा दिदीको तर्फबाट पनि र मेरो तर्फबाट पनि होइन हार्दिक आभार व्यक्त गर्दछु।
अब आज पहिलोपल्ट आयौँ हामी होइन, धेरै धेरै धन्यवाद। हो, सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद। हो हो
र यस्तै गरेर उकाली ओह्राली चौतारीमा बसी बिहालो गर्ने म जमर्को चाहिँ नि
हो,
पक्कै पक्कै
फेरि
म अवश्य अर्कोचोटि पनि हामी पाउँछौँ होला भन्ने
पनि मिल्छ।
आउनेछौँ, पक्कै पनि छौँ।
हजुर, पक्कै पनि मिल्छ।
आशा राखेको छु।
आज कुराकानी अधुरो नै
आज धेरै
अधुरो रह्यो, मैले त्यही भन्न खोजेँ, आज अलिकति अधुरो रह्यो कुराकानी।
अधुरो कुराकानी अधुरो छ।
तारा दिदीका अन्य धेरै गीतहरू पनि तपाईँ माझ हामी प्रस्तुत गर्छौँ चाँडोभन्दा चाँडो, किनभने आज भने कार्यक्रमबाट छुट्टिने बेला भइसकेको छ र कार्यक्रम अवधि बर्सातको लागि तपाईँ सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी तिनैजना बिदा माग्छौँ। आफ्नो ख्याल राख्नुहोला, इमेज च्यानल हेर्दै गर्नुहोला।
हजुर हजुर
हवस् त, नमस्कार,
हस् नमस्कार।
नमस्कार।
यहाँहरूको तिज सफल रहोस्, सुखद रहोस् है।
सफल रहोस्।